नमस्कार सबैजनालाई। हामी अहिले एपिएस सेभेन्थ एडिसनको प्लेलिस्टमा छौँ, जसमा हामीले प्रिभियस ट्युटोरियलमा हाम्रो पेजमा मार्जिन, then हामीले त्यसमा फन्ट र font size and then line spacing, which is double spacing for entire paper, and then हामीले प्याराग्राफ अलाइनमेन्ट लेफ्ट र indentation 0.5 inch for first line of every प्याराग्राफलाई हामीले कसरी फर्मेटिङ गर्ने, हाम्रो बेसिक पेज सेटअप कसरी गर्ने भन्ने एक्सप्लोर गऱ्यौँ। I hope हजुरहरूले पनि त्यतिसम्म गरिसक्नुभयो भने अब यस ट्युटोरियलमा हामी जस्ट पेज नम्बर कसरी इन्सर्ट गर्ने एपिएस सेभेन्थ एडिसनमा। नर्मल्ली हाम्रो ह्याबिट के हुन्छ, इन्सर्ट गर्ने र पेज नम्बरमा हामी बटममा पेज नम्बर एड गरिरहेको हुन्छौँ। बटममा लेफ्ट, राइट अर सेन्टरमा हाम्रो पेज नम्बर एड गर्ने ह्याबिट हुन्छ, which is completely unacceptable in APS seventh edition, किनभने एपिएस सेभेन्थ एडिसनमा हामी पेज नम्बर कहाँ एड गर्छौँ? टप राइटमा हाम्रो पेज नम्बर एड गर्नुपर्ने हुन्छ एपिएस सेभेन्थ एडिसनको एभ्री डकुमेन्टहरूमा। त्यसैले त्यो पेज नम्बर एड गर्नको लागि हजुरहरू इन्सर्ट ट्याबमा जाने, इन्सर्टमा गएर पेज नम्बरमा क्लिक गर्न सक्नुहुन्छ। पेज नम्बरभित्र टप अफ the पेजमा क्लिक गर्ने र यहाँ फर्स्टमा लेफ्ट छ, यो सेन्टरमा छ एन्ड then राइटमा छ। योभन्दा तलको अप्सनहरूमा यसरी पेज भन्ने लेबल हुन्छ। लेबल भएको हामीले सिलेक्ट गर्नु भएन। हामीले के गर्नु पर्यो? लेबल नभई पेज नम्बर मात्र भएको जुन राइट साइडमा छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र अब अर्को कुरा भनेको समटाइम्स हामीले यसरी सिलेक्ट गर्दाखेरि हाम्रो वर्डमा त्यहाँ डिफल्ट के बसेको हुन्छ, हाम्रो पेज नम्बर त वानबाट स्टार्ट हुनु पर्यो। यहाँ हामीले यसरी सिलेक्ट गर्दा 15बाट स्टार्ट भइदियो। यसको लागि अब के गर्ने? हामीले पेज नम्बर हालेपछि यसरी आउँछ। हजुरहरूले ख्याल गर्नुहोस् है यो कुरा। अहिले भर्खरै पेज नम्बर हाल्ने बित्तिकै यो एडिट गर्ने अप्सन फाइन्ड आउट गर्न सजिलो छ, किनभने यहाँ हेडर एन्ड फुटर भनेर टपमा आउँछ आफै। र यहाँ जुन लेफ्ट साइडमा पेज नम्बर भन्ने अप्सन देख्नुहुन्छ हेडर फुटरमा, यहाँबाट हामीले फर्म्याट गर्न मिल्छ। बट सपोज हजुरहरूले पेज इन्सर्ट गरिसकेपछि यो क्लोज भइसक्यो, अब कसरी एडिट गर्ने त पेज नम्बरलाई भन्ने हजुरहरूले सोच्नुहुन्छ भने इन्सर्टमा गएर नै पेज नम्बरमा फर्म्याट पेज नम्बर क्लिक गर्न पनि सक्नुहुन्छ, एउटा अप्सन। अर्को सर्टकट अप्सन भनेको यो पेज नम्बर जुन हाम्रो हेडरको साइड हुन्छ, यहाँ माउसले डबल क्लिक गर्न पनि सक्नुहुन्छ। दुई पटक माउसले यो माथि हेडर हुने साइडमा क्लिक गर्नुभयो भने यो अप्सन आउँछ। Then हजुरहरूले पेज नम्बरबाट फर्म्याट पेज नम्बरमा जाने। अब स्टार्ट एट भन्ने जुन अप्सन छ, यहाँ हजुरहरूको 15बाट स्टार्ट छ, तर यो कतिबाट स्टार्ट हुनु पर्यो? वानबाट स्टार्ट हुनु पर्यो। एन्ड यसलाई ओके गर्ने। यसरी हामीले हाम्रो डकुमेन्टमा पेज नम्बर एड गर्न सकिन्छ।